सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्छु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु, विकास हाइड्रो पावरले चाहिँ आजदेखि आइपिओ निष्कासन खुल्ला गरेको छ। यसमा चाहिँ कसले आवेदन दिने, कसले के कति किता आवेदन दिन पाउनुहुनेछ र यसमा चाहिँ हामीले आवेदन दिन कति लाग्नेछ, यसको सम्पूर्ण विषयमा जानकारी दिनेछु। कृपया साथीहरू भिडियोको अन्तिमसम्म रहनुहोला। विकास हाइड्रो पावरले चाहिँ आज चाहिँ कम्पनीको चाहिँ जेठ 6 गतेदेखि चाहिँ पहिलो चरणमा आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले चाहिँ कसले यसमा आवेदन दिन सक्नुहुनेछ र वैदेशिक रोजगारमा रहने नेपालीहरूको लागि आइपिओ निष्कासन खुल्ला गरेको छ। कम्पनीले चाहिँ के कति किता आइपिओ खुल्ला गरेको छ भन्दा कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 90,91,01,300 रुपैयाँ बराबरको चाहिँ 39% हुन आउने चाहिँ कति भन्दा 44,45,59,600 रुपैयाँ बराबरको चाहिँ 44,45,596 किताको लागि निष्कासन अनुमति पाएको थियो भने जसमध्ये चाहिँ 9,09,10,100 रुपैयाँ बराबरको चाहिँ प्रति सेयरको कुरो गर्नुपर्दा मात्र हामीले चाहिँ प्रति सेयर रेटमा यसमा चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा चाहिँ हामीले चाहिँ 1000 रुपैयाँ मात्र लाग्नेछ आइपिओ भर्नको लागि भने यसको 100 रुपैयाँको दरले भने 9,09,101 किताको लागि सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको छ भन्दा आयोजना प्रभावित क्षेत्र बासिन्दाहरूले चाहिँ कसले भर्न पाउनेछन् यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु। आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि छुट्याइएको हुन्छ। यो चाहिँ कुरो गर्नुपर्दा हाइड्रो पावर सेक्टरको रहेको छ, जुन चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ लामो समय पछाडि खुलिसकेको छ। अब हाइड्रो पावर सेक्टरको खुल्दाखेरि चाहिँ एकदमै ठुलो ठुलो आइपिओहरू पनि खुल्नेछ र हामी धेरैजनालाई चाहिँ आइपिओ नपरेको खण्डमा चाहिँ त्यस आइपिओहरू पर्ने सम्भावना एकदमै ज्यादा हुनेछ। कुरो गर्नुपर्दा चाहिँ अब यसले चाहिँ आइपिओ निष्कासन सेयर मध्ये चाहिँ 3,63,640 किता सेयर चाहिँ अति प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ जुन चाहिँ गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका 4 र 5 को स्थानीय बासिन्दाहरूले बाँडफाँड गरिनेछ भने 5,45,461 किता चाहिँ सेयर चाहिँ जुन सेयर रहेको छ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरू गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका वडा नम्बर 1, 2, 3, 6 र 7 मा स्थानीय बासिन्दाहरूको ले चाहिँ आवेदन बाँडफाँड गरिनेछ भने स्थानीय बासिन्दाहरूको लागि चाहिँ लकिङ पिरियड राखिएको हुन्छ, जुन लकिङ पिरियडमा चाहिँ उहाँहरूले चाहिँ आइपिओमा चाहिँ बेच्न पाउनुहुन्न। जहिले चाहिँ जस्तै 2 वर्ष 3 वर्ष कतिको लागि राखिएको हुन्छ कम्पनी अनुसार उहाँहरूले त्योभन्दा अगाडि चाहिँ बेच्न पाउनुहुन्न र त्यस पछाडि चाहिँ उहाँहरूले बेच्न पाउनुहुन्छ। यसको साथै सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको सेयरमा चाहिँ 10%ले जहिले पनि वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ 10% सेयर चाहिँ छुट्याइएको हुन्छ, जसमा चाहिँ 3,45,55,000 रुपियाँ बराबरको चाहिँ प्रति सेयर मात्र अङ्कित कुरो गर्नुपर्दा यसको चाहिँ प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 45,550 किता सेयर चाहिँ नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको कुरो गर्नुपर्दा लगभग लगभग अहिले चाहिँ 50,000को हाराहारीमा भइसक्नु भएको छ। यसमा चाहिँ 3,45,55,000 रुपियाँ बराबरको चाहिँ 3,45,55,000 रुपियाँ बराबरको चाहिँ 100 रुपियाँको मूल्यको दरले 3,45,550 किता 3,45,550 किता चाहिँ वैदेशिक रोजगारमा रहनुहुने साथीहरू जो जसले हुनुहुन्छ 3,45,550 किता चाहिँ उहाँहरूले चाहिँ आवेदन दिन पाउनुहुनेछ भने त्यस पछाडि चाहिँ स्थानीय जुन क्षेत्र रहनुहुनेछ स्थानीय बासिन्दाहरूले चाहिँ उहाँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ अब नेपाल सरकारबाट वैदेशिक रोजगार रहनुहुने साथीहरूले श्रम स्वीकृति लिएर जसले जानुभएको छ उहाँहरूले यसमा आवेदन दिन पाउनुभयो भने अब यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ कम्पनीले चाहिँ 70,910 किता सेयर चाहिँ कर्मचारीहरूको लागि छुट्याइएको हुन्छ भने 1,77,275 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको हुन्छ र बाँकी रहेको चाहिँ 29,42,670 किता सेयर भने कम्पनीले चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्नेछ। सर्वसाधारणमा चाहिँ जुन आयोजना प्रविधि स्थानीय बासिन्दाहरूले चाहिँ नभरेको खण्डमा पनि सर्वसाधारणलाई चाहिँ थप भएर चाहिँ भर्ने खुल्ने भर्न पाउनुहुनेछ भने सो आइपिओमा चाहिँ हामीले न्यूनतमको कुरो गर्नुपर्दा चाहिँ न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतमको कुरो गर्नुपर्दा 10,000 कितासम्मको लागि आवेदन दिन सक्नेछ भने आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि चाहिँ कुरो गर्नुपर्दा चाहिँ आयोजना स्थानीय बासिन्दाहरूको लागि चाहिँ यसले चाहिँ आइपिओ चाहिँ जेठको चाहिँ 20 गतेसम्म हुनेछ भने ढिलोमा चाहिँ असारको 4 गतेसम्म हुनेछ भने अब वैदेशिक रोजगारको कुरो गर्नुपर्दा वैदेशिक रोजगारमा रहने नेपालीहरूले भने जेठको 20 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ। र आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरो गर्नुपर्दा इक्रा नेपालले चाहिँ कम्पनीलाई चाहिँ इक्रा एनपी रेटिङ BBB- प्रदान गरेको छ भने यसले चाहिँ कम्पनीको चाहिँ कस्तो अवस्था रहेको छ भन्दा कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने औसत जोखिम रहेको सङ्केत गर्छ भने कम्पनीको सेयर तथा बिक्री प्रबन्धको रूपमा चाहिँ कसलाई राखिएको छ भन्दा बिक्री प्रबन्धको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई रहेको छ भने स्थानीय बासिन्दा आयोजनामा कार्यालय चाहिँ प्रभु क्यापिटल कमलादिन हिमालयन ब्याङ्कको धारचोक शाखा र प्रभु विकास ब्याङ्कको चाहिँ आरुपात शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ। जसले चाहिँ आयोजना स्थानीय बासिन्दाहरूले चाहिँ मेरो सेयरबाट होइन, यो चाहिँ मैले तोकिएको छ, दुईवटा हुन्छ, प्रभु क्यापिटलको कार्यालय रहेको छ जुन चाहिँ हिमालयन ब्याङ्कको चाहिँ धारचोक शाखा र प्रभु विकास ब्याङ्कको चाहिँ आरुपात गाउँपालिका शाखामा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यस्तै गरी प्रभु क्यापिटलले चाहिँ निर्माण गरेको चाहिँ अनलाइनमा गई पनि आवेदन दिन सकिनेछ भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ सेयर खरिद आवेदन प्राप्त गर्नका लागि चाहिँ दस्तखतको फार्ममा बापत चाहिँ मात्र 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ भने वैदेशिक रोजगारमा रहने नेपालीले भने धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेको सम्पूर्ण सी आफ्नो ब्याङ्क तथा वित्तीय संस्था अथवा तिनले तोकिएको शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नुहुनेछ भने हजुरहरूले दिँदै आइरहनु भएको छ जुन एकदमै सजिलो रहेको छ। मेरो सेयर मार्फत पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। अब कुरो गर्नुपर्दा आज हाम्रो मङ्गलबारको नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा नि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। आज हाम्रो मङ्गलबारको नेप्से परिसूचक चाहिँ बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दा 49.09 अङ्कले बढेर चाहिँ 2677.45 बिन्दुमा पुगेको छ। त्यस्तै आजको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 8.68 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 3.89 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 3.08 अङ्कले बढेको छ। नेप्से बढे पनि आजको दिन कारोबार रकम भने सामान्य घटेको छ। सोमबार चाहिँ 7 अर्ब 35 करोडको सेयर खरिद बिक्री भएको बजारमा आजको दिनको कुरो गर्नुपर्दा 310 स्टकको 77,054 पटकको कारोबारमा चाहिँ 7 अर्ब 31 करोड 27 लाख 90 हजार रुपियाँ बराबरको चाहिँ 1 करोड 68 लाख 88 हजार सेयर खरिद बिक्री भएको छ। आज चाहिँ 3वटा स्टकको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने आजको दिन चाहिँ Sindhu Vikas bank, Saptakoshi development bank र ओम मेगाश्री फार्मास्युटिकल्स, जुन ओम मेगाश्री फार्मास्युटिकल्सको चाहिँ अस्तिबाट मात्र हाम्रो चाहिँ नेप्सेमा चाहिँ स्वीकृति भइसक्यो, नेप्सेमा चाहिँ कारोबारमा आएको छ। जुन चाहिँ कम्पनीको कुरो गर्दा ओम मेगाश्री फार्मास्युटिकल्सले चाहिँ औषधि उत्पादन गर्ने कम्पनी रहेको छ। यसले सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिन सप्तकोशी डेभलपमेन्ट र ग्रिन डेभलपमेन्ट ब्याङ्क र सेयर मूल्य चाहिँ करिब 10% भन्दा बढीले बढेको छ भने हालसालै एफपिओमा निष्कासनमा चाहिँ भएको जुन वेन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ सेयर मूल्य सर्वाधिक 3.09% घटेको छ। कारोबारको रकमको आधारमा चाहिँ आज राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको कुरो गर्नुपर्दा 41 करोड 80 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन ह्याङदे ग्रुप पावरको चाहिँ 37 करोडको सेयर कारोबार भएको छ भने युनिलिभर पावर कम्पनीको चाहिँ 31.5 करोडभन्दा बढीको सेयर किनबेच भएको छ। आजको कुरो गर्नुपर्दा 13वटा उपसमूहमा बढेको छ भने होटल तथा पर्यटन उपसमूह परिसूचक सर्वाधिक 3.42%ले बढेको छ। त्यस्तै आजको दिन ब्याङ्क उपसमूहको परिसूचक 2%ले बढेको छ भने आज छ भने वित्तीय उपसमूहको परिसूचक भने 2%ले बढेर बन्द भएको छ। हस्त, धन्यवाद।